कुन दिन जुने हो, कुन दिन जुने हो, कान्छी भन्दै यतिकै मर्ने हो।
ह्याप्पी दसैँवाला केक काट्न लागेको होइन, अनि मगाएको होइन, पछि त मेरो नाममा पो ह्याप्पी बर्थडे डियर कोपिला भनेर सरप्राइजवाला केक पो बनाएर ल्याइदिनु भएछ।
बम्सेलोले यस्तो बनाइ
सबैजना पछ्याएर टी सर्ट हेर्दैछौँ।
धेरै
गाउँलेले चाहिँ के काट्दियो?
कोपिला घलेको नाममा एउटा के काट्यो गाउँलेहरूले।
हाम्रो चाहिँ यस्तै हुन्छ जहिले पनि। दसैँको नयाँ लुगा।
हेलो, नमस्ते सबैजनालाई। हाम्रो कोपिला दिदीको भ्लगमा सबैजनालाई स्वागत छ। ह्याप्पी दशैं। आज चाहिँ हाम्रो टिकाको दिन हो अनि हामी चाहिँ सबै टिका सिका लगाएर अनि यता हाम्रो यता चाहिँ के फाल्छ त्यो छलम छलम फाल्छ, त्यो चाहिँ हाम्रो फलामको बल हुन्छ, त्यो फाल्ने कम्पिटिसन सही हामीले सकाएर हामी अहिले बेकरीमा खाजा खान आएको।
स्याबास, यहाँभित्र बसेर बासिरहनु भएको छ उहाँजी चाहिँ। थकै लाग्यो भाले बोकेर आउँदा आउँदा, टक्क घाम लाग्दैछ।
哎，不要，谢谢俺姑爷。做有多一，妈妈在了。那是你些老都叫人管我的。东西在那边在哪？
कता जान लाग्नु भएको तपाईँहरू? हान्नलाई? ए म त हान्नलाई भने यसपालि त महिलाले हो कि भनेर। मान्छे चाहिँ देख्न सक्नुहुन्छ होइन, म तपाईँहरूलाई त्यहाँ पुगेपछि देखाउँछु है त। आज चाहिँ धेरै पछि वर्ष दिनमा हाम्रो चम्चा ग्रुपहरू चाहिँ सँगै भएको छ।
आसान।
न्याय नपाए गोर्खा जानु अनि मान्छे हेर्न नपाए बारपाक आउनु भन्ने एउटा पुरानो उखान थियो।
तसर्थ आज तपाईँले देख्न सक्नुहुन्छ बारपाकमा आज विजय दशमी 2082 सालको नवमीको दिनमा चाहिँ हिजो अष्टमी, आज नवमी अनि भोलि दशमी टिका। आजको नवमीको दिनमा चाहिँ यहाँ हाम्रो गाउँको सबैले पुज्ने कोट देउता सातकन्या देवी मन्दिर कोटमा चाहिँ के अरे पूजा रहेको छ रागा कार्ने दिन। अनि यो चाहिँ हाम्रो पहिला परापूर्वकालदेखि नै चलिआएको एउटा परम्परा संस्कार रहेको छ। यसलाई चाहिँ जीवन्त राख्नलाई चाहिँ हामी पछिल्लो पुस्ताले अहिलेसम्म पनि यसलाई निरन्तरता दिँदै आइरहेका छौँ। तपाईँहरूलाई म देखाउन गइरहेको छु। यता मालासरी धुन, मालासरी गीत गाएर चाहिँ यहाँ पूजा आरम्भ हुन गइरहेको छ। मान्छेहरूको घुइँचो चाहिँ एकदम धेरै छ, चाप धेरै छ, मान्छेहरू धेरै हुनुहुन्छ यहाँ।
Thank you कान्छा दाई। भिडियो चाहिँ मेरो कान्छा दाईले बनाइदिनु भएको छ, दाईले धेरै धेरै धन्यवाद।
यता यता
ए रगुन भाइ, हाम्रो सिङ्गापुर लाउरे भाइहरू
रगुन काका
भन्दछौँ। ह्याप्पी दशैं, ह्याप्पी दशैं। म पूजा प्रिन्ने के हो छन्?
सरप्राइज
सरप्राइज भयो नि त यहाँ। हामीले ह्याप्पी दशैंवाला केक काट्न लागेको होइन, अनि मगाएको होइन, पछि त मेरो नाममा पो ह्याप्पी बर्थडे डियर कोपिला भनेर सरप्राइजवाला केक पो बनाएर ल्याइदिनु भएछ।
बम्सेलोले यस्तो बनाइदियो।
अब ल हाम्रो चाहिँ आज यहाँ ह्याप्पी दशैंको चाहिँ केक काटेर साथीहरूले यहाँ ह्याप्पी दशैं मनाउने भनेर केक काट्नु हुँदैछ। भरे केक चाहिँ
केक चाहिँ कस्तो आउँछ?
कसको नाममा कसको नाममा भइसकेछ। चम्चा ग्रुपद्वारा चाहिँ केक काटेर दशैं मनाउने। हामी धेरै पछि भेट भयो नि त हाम्रो चम्चा ग्रुपहरू, एक दुईजना मात्रै मिस भएको छ। सो होइन मिस के भयो, खेमकुमारी आमा जापानमा हुनुहुन्छ अनि मेरो सानो आमा
सर्जना हुनुहुन्छ।
दुईजना रश्मिहरूले चाहिँ हामी मिस गरिरहेको छौँ। खेमकुमारी आमालाई चाहिँ विशेष मिस गरिरहेको छौँ हामीहरूले। अनि
ह्याप्पी बर्थडे कोपिला घलेको बर्थडेमा
केक काटेर दसैँको।
ह्याप्पी बर्थडे
ह्याप्पी दसैँ ए हो मगेन ह्याप्पी बर्थडे हुनु। ह्याप्पी दसैँ सबैलाई। वा कति रमाइलो भयो ल।
के
दसैँको happy birthday to you.
Happy birthday.
Happy दसैँको सबैलाई ह्याप्पी बर्थडे टु you. स्योरबारहरूलाई happy दशैं। ल एकदम साँच्चीकै ह्याप्पी दशैं भइरहेछ है। ल
अहिले अब रहस्य खुल्छ। अब म त बेसरी चकित
छक्कै परिरहेछ।
छक्कै परिरहेको छु बेसकन। केक मात्रै भनेको के के आयो आयो। ल ओ होइन होला ले चल खालि छोरीले होइन
खै प्रामुलाई चाहिँ ल पालो पालो यो त प्रामुलाई चाहिँ
काठमाडौँबाट बस्ने सम्झहरूले
आशा काठमाडौँबाट आउनुहुने आशा घले,
के को गाउँ हुने न सम्झै दे अरे यो छ
काली घले, पुरानी घले, काठमाडौँ टुनौमा कि फेरि
धेरै खान बिहान फेरि धेरै
गाउँलेले चाहिँ के काट्दियो?
कोपिला घलेको नाममा एउटा केक काटिदियो गाउँलेहरूले।
के गरेको होला नि यस्तो साह्रै नमजा।
हाम्रो चाहिँ यस्तै हुन्छ जहिले पनि। दसैँको नयाँ लुगा। Thank you, thank you so much, thank you.
यसपालि भारी वर्षा भयो नि त यहाँ के गर्ने
So much, thank you. Wow, नयाँ लुगा आयो, दसैँको नयाँ लुगा है गाइस। हामीलाई काठमाडौँबाट हाम्रो चम्चा ग्रुपको साथीहरूले काठमाडौँबाट हामीलाई नयाँ लुगा ल्याइदियो गाउँमा बस्ने चम्चा ग्रुपलाई।
बाटो चाहिँ आफ्नो आधा सोधे पर्यो।
यसपालि पनि आउँथ्यो दशैं आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि। आउँथ्यो दशैं आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि, यस्तो मजा भएको थिएन कहिले नि भन्ने गीतमा टिकटक बनाएर नाच्नुपर्छ आज पनि है। हाम्रो काठमाडौँमा बस्ने हुने हाम्रो पुरानी घले अनि काली घले अनि आशा आमाले चाहिँ हामीलाई सबैलाई गाउँमा बस्ने चम्चा ग्रुपहरूलाई अनि नयाँ लुङ्गी र पछ्यौरा टुटु ल्याइदिनु भएको छ। विशेष धन्यवाद उहाँहरू तिनजनालाई। धन्यवाद। ल ओढेर देखाइदिनु त। वा कस्तो राम्रो देखाएको छ ल। ल अब लाएर हेरौँ ल। सबैजना पछ्यौरा र टी सर्ट हेर्दैछौँ। सबैजना। ल केक खाने कार्यक्रम सबैजनाले पछ्यौरा ओढेका छौँ हामी, सल ओढेका छौँ। साह्रै राम्रो देखेर सबैजनालाई। मान्छे राम्रो हो कि सल राम्रो हो, असाध्यै सुहाएको छ सबैलाई, म बाहेक सबैलाई सुहायो त। कुन साबुनले केक खाएर रमाइलो भइरहेछ हामी चाहिँ।
रमाइलो गर्ने हो अहिलेको दशैं तिहारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दशैं तिहारमा, मराठीका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दशैं तिहारमा, गाउँमै बसी
मन रुन्छ धर्केर यस्तो दिन आउँदैन फर्केर, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। मन रुन्छ धर्केर, मन रुन्छ धर्केर, आउँदैन फर्केर, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। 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 गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
लाग्ने या।
आयो दसैँ रङ्ग रसैमा, रङ्ग रसैमा, दुःख कष्ट नहोस् है कसैमा, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। रङ्ग र रसैमा, रङ्ग र रसैमा, दुःख कष्ट नहोस् है कसैमा, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। अन्तिम इच्छा सोध्दैछ आफन्त, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। रुँदैछ मन, रुँदैछ मन, अन्तिम इच्छा सोध्दैछ आफन्त, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै
कुन दिन जुने हो, कुन दिन जुने हो, कान्छी भन्दै यतिकै मर्ने हो।
जाऊ न, जाऊ न।
रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। कुन दिन जुर्ने हो, कुन दिन जुर्ने हो, कान्छी भन्दै यतिकै मर्ने हो। टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। कुन दिन जुर्ने हो, कान्छी भन्दै यतिकै मर्ने हो। जमारा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
बुढेसकालमा त्यो मन रुने भो, त्यो मन रुने भो, आशै आसमा गङ्गा बास हुने भो।
जमारा टिका निधारमा गाउँमै बसी
जाऊ या, जाऊ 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 न, जाऊ न एकपल्ट, लास्ट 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 छिटो आइन्छ।
अहिलेको दसैँ तिहारमा।
जाऊ न अहिले, जाऊ जाऊ न एकछिन।